Experts Voice, presented by Bridge Cement, Experts Choice.
नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु श्रोता, म छु कार्यक्रम सञ्चालिका रेशना र टेक्निकल सपोर्ट गरेर साथ दिनुभएको छ मित्र नारायण केलजीले र कार्यक्रमको नाम रहेको छ ब्रिज सिमेन्ट एक्सपर्ट चोइसमा रहेका छौँ र यस कार्यक्रमका बारेमा तपाईँलाई मैले छोटो जानकारी दिन चाहन्छु। बिल्कुलै फरक शैलीबाट आज सुरु गरिएको ब्रिज सिमेन्ट एक्सपर्ट चोइसमा हामी पोखरामा रहेर विगतका वर्षदेखि नै निरन्तर रूपमा निर्माण सामग्रीको व्यापारमा संलग्न हार्डवेयर सञ्चालक महानुभावहरूलाई निमन्त्रणा गरी उहाँहरूको अनुभव, उहाँहरूको हार्डवेयर पसलमा आउने ग्राहकको किसिम, माग्ने सामग्रीको ब्रान्ड अनि उहाँहरूले दिने सुझावको सम्बन्धमा, साथै उहाँहरूको व्यस्त दैनिकीका बावजुद पनि व्यापारको लगामका सम्बन्धमा पनि आज हामी कुराकानी गर्ने जमर्कोमा जुटिरहेका छौँ। र यति बेला पनि आज हाम्रो स्टुडियोमा उपस्थित भइसक्नु भएको छ पवित्र गणेश सप्लायर्स बगर एक पोखराका प्रोप्राइटर गणेश बहादुर थापा। स्वागत छ यहाँलाई रेडियो अन्नपूर्ण 93.4 मेगाहर्जको ब्रिज सिमेन्ट एक्सपर्ट चोइसमा। गणेशजी,
धन्यवाद, नमस्कार।
के गर्दै हुनुहुन्छ? व्यापारमा संलग्न हुनुभएको छ होइन?
हजुर,
अनि के कस्तो चलिरहेछ व्यापार चाहिँ?
राम्रै छ एकदम।
अनि आरामै हुनुहुन्छ होइन? भनेपछि गणेशजी, तपाईँले चाहिँ यो हार्डवेयर पसल सञ्चालन गरेको चाहिँ कति वर्ष पुग्यो?
करिब करिब 17 वर्ष हुन लागिसक्यो।
17 वर्ष हुन लागिसक्यो है, लामो अनुभव रहेछ नि त होइन?
हजुर हजुर हजुर
यो 17 वर्षको अनुभवमा चाहिँ तपाईँलाई यो सुरुको टाइममा जुन तपाईँले हार्डवेयर पसल सञ्चालन गर्दा को वर्ष र यो 17औँ वर्षको यो बिचको पिरियडमा चाहिँ के कति सहज कठिनाइहरू भए अनि त्यति बेलाको डिमान्डहरू अनि अहिलेका डिमान्डहरू छोटकरीमा बताइदिनुहोस् त हामीलाई।
हजुर। त्यति बेला सम्भवतः सामानहरू भने जस्तो खोजे जस्तो पाइन्थेन।
हजुर हजुर
ग्राहकले पनि एउटा सिन्डिकेट जस्तै जे उत्पादन भयो त्यही नै प्रयोग गर्ने हुन्थ्यो र प्रायःजसो इन्डियन सिमेन्टमा परनिर्भरता थियो हामीहरूको।
हजुर हजुर।
र बिस्तारै अहिले नेपाली सिमेन्टहरूमा उत्पादन धेरै भएको हुनाले उहाँहरूको आगमन भएको छ। त्यो मध्येमा पनि ब्रिज सिमेन्टको उत्कृष्टताले हामीले ब्रिज सिमेन्ट बेचिराखेका छौँ र अहिलेसम्म पनि बेचिराखेको छु र विभिन्न समस्याका बावजुद पनि अहिले ब्रिज सिमेन्टको बजार राम्रो भएको बेहोरा जानकारी गराउनु।
गणेश, तपाईँले चाहिँ यो जुन व्यवसाय सञ्चालन गर्दा चाहिँ 16 वर्ष भइसकेछ, एकदम धेरै लामो समयको अनुभव बटुलिसक्नु भएको छ तपाईँले होइन?
हजुर हजुर हजुर।
यो जुन तपाईँले यो हार्डवेयर पसल सञ्चालन गर्दा चाहिँ सुरुको वर्षमा कुन सिमेन्ट राख्नु भएको थियो?
मैले ब्रिज सिमेन्टबाटै सुरु गरेको।
भनेपछि 16 वर्ष अगाडिबाट नै ब्रिज सिमेन्ट युज हुन्थ्यो होइन?
हजुर हजुर।
Experts Voice, presented by Bridge Cement, Experts Choice.
र तपाईँ यो कार्यक्रम रेडियो अन्नपूर्ण 93.4 मेगाहर्जबाट हरेक दिन यसै समयमा कार्यक्रम ब्रिज सिमेन्ट एक्सपर्ट चोइस सुन्दै आउनु भएको छ। र यति बेला भने आज हामीसँग प्रत्यक्ष कुराकानीमा जुटिनु भएको छ पवित्र गणेश सप्लायर्स बगर एक पोखराका प्रोप्राइटर हुनुहुन्छ गणेश बहादुर थापा। स्वागत छ यहाँलाई फेरि पनि कार्यक्रम ब्रिज सिमेन्ट एक्सपर्ट चोइसमा।
धन्यवाद।
हामी कुराकानीलाई नै अगाडि बढाउँ है त गणेशजी।
हजुर
तपाईँको यो अब सिमेन्टहरूका कुरा भइसकेछन्, हार्डवेयर पसलका कुराहरू पनि आइरहेछन्, तपाईँका अनुभवहरू पनि सुन्न पाइरहेका छौँ हामीले होइन?
हजुर
यति बेला चाहिँ मैले तपाईँलाई फेरि अर्को क्वेसन गर्न चाहेँ।
हजुर।
तपाईँको पसलमा सिमेन्ट किन्नको लागि सामान्य मान्छे धेरै आउँछन् कि ठेकेदारहरू धेरै आउने गर्छन् सर?
दुवैजना आउनुहुन्छ। उहाँहरूमा अहिले एउटा के कन्फिडेन्स छ भने गुणस्तरीयतामा जोड दिनुभएको छ।
हजुर हजुर हजुर
गुणस्तरीयताले हाम्रो निर्माणलाई नै सबल र सक्षम सुरक्षित बनाउँछ।
हजुर
त्यो कारणले पनि मैले ब्रिज सिमेन्ट बेच्न थालेको। ब्रिज सिमेन्ट बेच्दाखेरि नाफा थोरै होला अवश्य नै, तर सन्तुष्टि धेरै छ, किनभने त्यसमा गुणस्तर छ।
हजुर हजुर।
गुणस्तरले मान्छेलाई राति आनन्दले सुत्ने बनाएको छ।
जे होस्, दिनभरिको व्यापारले चाहिँ राति मिठो निन्द्रा पर्छ है, पक्कै पनि।
एकदम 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 एकदम।
भनेपछि चाहिँ त्यही भइरहेछ।
हजुर
त्यसै गरी यी कुराहरूमा चाहिँ अब डाइरेक्टली चाहिँ तपाईँहरूकोमा अब दुइटै पक्ष धेरै आउने भइसकेपछि होइन, हजुरहरूलाई कन्भिन्स गराउन पनि अब बुझेरै आउनुहुन्छ भन्ने लाग्छ होइन?
हजुर। कतिलाई बुझाउनु पर्छ गुणस्तरीयताको बारेमा।
हजुर हजुर। थोरै यो तपाईँले बुझाउनु पर्छ भन्ने कुरा गर्नको लागि चाहिँ मैले फेरि अर्को क्वेसन जोड्न चाहेँ तपाईँको लागि है।
हजुर हजुर।
यो तपाईँले चाहिँ डाइरेक्टली चाहिँ तपाईँको पसलमा चाहिँ विज्ञापन सुनेर सिमेन्टको नामै तोकेर कतिजना आउँछन् त त्यसो भए?
नाम सुनेर आउने अहिले धेरै भइसक्यो। ब्रिज सिमेन्ट भन्ने कुरो हिजो म एक्लैले बेच्थेँ, 16-17 वर्ष अगाडि म एक्लै थिएँ भने अहिले ब्रिज सिमेन्ट बेच्ने विक्रेताहरू धेरै छन्।
हजुर
किनभने यसको गुणस्तरीयताले यसको लोकप्रियताको आकार ठुलो बनाइसकेको छ।
हजुर।
त्यसैले हरेक पसल पसलहरूमा चाहिँ यसको उपलब्धता भएको हुनाले मान्छेहरूले पनि गुणस्तरीय पनि भयो, मिडिया वाइज पनि भयो, सुनेर पनि कसैले भनेर पनि र सुझाव दिएर पनि उहाँहरूको सर्वप्रथम सिमेन्ट भन्दाखेरि ब्रिज सिमेन्टै भन्नुहुन्छ उहाँहरूले र खुसी पनि लाग्छ।
पक्कै पनि। त्यस्तो भए चाहिँ मैले गणेशजीलाई चाहिँ एउटा अलिकति घुमाउरो क्वेसन सोध्न चाहेँ है।
एकदम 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 बनाउँदै पनि छु हजुर।
तपाईँले घर बनाइसक्नु भयो, बनाउँदै हुनुहुन्छ भनेपछि तपाईँले घर बनाउने बेलामा चाहिँ कुन सिमेन्ट युज गर्नुभएको थियो?
हजुर, मेरोमा सुरुबाट अन्त्यसम्म ब्रिज सिमेन्ट।
बेस्ट सिमेन्ट नै युज गर्नुभएको थियो होइन, पक्कै पनि।
एकदम
अनि यति बेला चाहिँ हामीसँग हुनुहुन्छ पवित्र गणेश सप्लायर्स बगरेको पोखराका प्रोप्राइटर गणेश बहादुर थापा र उहाँसँग हामी यस्तै उहाँले हार्डवेयर पसलमा आउने ग्राहकको किसिम, माग्ने सामग्रीको ब्रान्ड अनि उहाँहरूले दिने सुझावका बारेमा हामी तपाईँ समक्ष प्रत्यक्ष रूपमा कुराकानीमा जुटेका छौँ। त्यसै गरी अब चाहिँ तपाईँले कसैले अब घर चाहिँ अब घरिघरि बनाइँदैन नि त होइन, एकचोटि नै बनाइन्छ।
एकदम एकदम।
त्यसका लागि चाहिँ हाम्रा श्रोता महानुभावहरूलाई, दर्शकहरूलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ त?
सर्वप्रथम त जो जसले अन्नपूर्ण FM 93.4 सुनिराख्नु भएको छ उहाँहरूलाई धन्यवाद। उहाँहरूले रेडियो अन्नपूर्णलाई मन पराइदिनु भएको छ र रेडियो अन्नपूर्णलाई सहयोग गर्न ब्रिज सिमेन्ट पनि आइरहेको छ। जसरी क्वालिटीमा विश्वास गर्नुहुन्छ त्यसरी नै ब्रिज सिमेन्टमा विश्वास गर्नुहोस्। आजसम्म 16 वर्ष भइसक्यो गणेश बहादुर थापा पवित्र गणेश सप्लायर्सको प्रोपाइटर, कहीँ पनि कम्प्लेनको चाहिँ नि एक सुको पनि तिरेको छैन, कम्प्लेन तिर्नु नै परेको छैन। कम्प्लेन नतिरेको हुनाले मलाई यसको गुणस्तरप्रति एकदम ढुक्क छु। सबैहरू ढुक्क हुनु पनि, तपाईँहरू पनि ढुक्क हुनु म हार्दिक अनुरोध गर्छु।
Experts Voice, presented by Bridge Cement, Experts Choice.